बिर्सिए झैँ ठान्यौ होला, सम्झिरहेछु।
तिमीलाई मन पराउनु त एउटा कुरा, पाउनु नपाउनु त बेग्लै कुरा। तिमीलाई मन पराउनु त एउटा कुरा।
दादा नै हुनुहुन्छ सबै थोक गर्ने।
कहिले हुँदैछ?
अब म पर्सि जानुपर्ने भयो, फर्केर आएपछि मात्रै होला जस्तो छ।
आछिममा तारो रे अम्भोइ याङसा मन्तेरुङ लोकेल रे मेम्बे। अनि यो चाहिँ मेरो अब आजदेखिको सुरुवात होइन, साङ्गीतिक यात्राको सुरुवातमा छु आजदेखि। मलाई धेरै माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन।
हामी पहिलो भएर साथ दिँदैछौँ।
क्वालिटीमा पहिलो,
व्यवस्थापनमा पहिलो, पाथिभरा भेनियर एन्ड प्लाइवुड इन्डस्ट्रीका प्रडक्टहरू।
Sewaro plywood, Sindoor plywood and Pathibhara plywood.
Hi hello नमस्कार, म हुँ तपाईँहरूकै गायक दीपक लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन। हेर्दै गर्नुहोला, तर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है।
नमस्ते दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ अरुण पोस्ट अनलाइनमा र म प्रकाश लिङ्गदेन उपस्थित भएको छु। मसँग तीनजना स्पेसल गेस्ट हुनुहुन्छ र उहाँहरूको नाम म क्रमशः रूपमा वाचन गर्नेछु अथवा तपाईँहरूलाई जानकारी गराउनेछु। र मसँग हुनुहुन्छ ब्रविम शर्मा लिम्बू, गायक, त्यस्तै गरी नवगायिकाको रूपमा लिन्छौँ उहाँलाई हामी आशा लावती, त्यस्तै गरी गायक सुहाङ लिम्बू, तीनजना हुनुहुन्छ र उहाँहरू तिनैजनासँग रमाइलो कुराकानी गर्छौँ र साङ्गीतिक यात्राको विषयमा पनि कुराकानी गर्छौँ उहाँहरूको छोटो छोटो, र भर्खरै मात्र साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दै गर्नुभएकी गायिका आशा लावतीसँग पनि विशेष गरेर उहाँको साङ्गीतिक यात्रा कसरी सुरुवात भयो यो विषयमा उहाँसँग पनि केही कुराकानी गर्नेछौँ। र ब्रविम शर्मा त्यस्तै गरी सुहाङ लिम्बूको विषयमा त यहाँहरूलाई थाहा नै छ। आउनुहोस् अब भने उहाँहरूसँग कुराकानी गरौँ। यहाँहरू तिनैजनालाई स्वागत छ।
नमस्ते सेवा।
नमस्ते,
के छ हाम्रो हालखबर? सबैजनालाई एकमुष्ट रूपमा सोधे यो पनि।
ठिकै छ,
के छ? हजुर, सन्चै हुनुहुन्छ?
ठिकै छ, जस्ट
आशाजी के छ?
म पनि फाइन छु।
सुहाङजी, तपाईँको आँखामा प्रब्लम आयो
म चाहिँ हल्का बिरामी छु। मेरो यो मनाङको वीर विक्रम टूको सुटिङले गर्दा थोरै आँखामा प्रब्लम भइरहेछ।
वीर विक्रम टूको विषयमा कुरा भयो, कति दिन अगाडि आउनुभयो काठमाडौँ?
3 दिन भयो, तर फेरि म पर्सि फर्किहाल्छु।
फेरि फिर्दै हुनुहुन्छ।
हजुर, मनिषको
कस्तो भयो योभन्दा अगाडि वीर विक्रमको कुरा गरौँ न थोरै, कस्तो भयो मनाङ?
एकदमै रमाइलो है। धेरै पहिलादेखि जाने मन थियो, त्यहाँसम्म जानु पाइएको थिएन, तर फाइनली वीर विक्रम 2 सुटिङको लोकेसन त्यहीँ परेको हुनाले त्यहाँ गइयो। एकदमै राम्रो ठाउँ छ होइन। 9 दिन बसेर आयौँ। मनिषको भाग सिद्धिएको छ र मेरो चाहिँ अलिकति आँखाको समस्याले गर्दाखेरि आउनु पऱ्यो होइन।
चिसोको कारणले होला।
एकदम चिसो, एकदम चिसो, त्यही भएर फेरि पर्सि जाँदैछु म चाहिँ।
ओके, जस्तो अब आशा सुहाङ नभएर होइन, आशा लावती तपाईँको के पर्नुहुन्छ, नजिकै रिलेटिभ केही बहिनी के पर्नुहुन्छ?
मेरो ठुलबाको छोरी हो।
भनेपछि उहाँ पनि एकदमै राम्रो गीत गाउनुहुन्छ है।
मलाई चाहिँ राम्रो लाग्छ होइन। अब गाउँमा पनि सबैले राम्रो गाउँछन् भन्नुहुन्छ, अब हेरौँ दर्शकहरूलाई कस्तो लाग्छ।
सुनौँ एकपटक आशाजीको आवाजबाट हामी गीत सुन्छौँ, अरू केही नगरी होइन, त्यस पश्चात कुराकानीलाई अगाडि बढाउँ। आशाजी एउटा गीत सुनाइदिनुहोस् न तपाईँको मिठो आवाजमा।
हुन्छ, धन्यवाद। म चाहिँ तपाईँकै गाइदिन्छु ल।
ठिक छ, ठिक छ। ओके, ल गाउनु नि त, कुन गीत गाउने?
तपाईँले पनि सपोर्ट गर्नुपर्छ।
स्योर भइहाल्छ। आफ्नै बहिनीहरूलाई सपोर्ट नगर्ने त कुरै भएन।
हुन्छ, म चाहिँ तपाईँको कुन गीत गाउन चाहन्छु भने दादा कुन पो
गाउन जाने भए पनि नोरिकहाँ गएको हो।
हुन्छ, दादाबाट स्टार्ट।
होइन, स्टार्ट
तपाईँको फर्स्ट।
नुरी पिगे मिन्जी मनहा पेवये मिन्जी कन्लुङ माउनु किनलनेन किम्बे किन कन्लुङ माउनु किनलनेन किम्बे किन। Thank you.
Okay, एकदमै मिठो आवाज।
पहिलोचोटि भएर डराउँदैछ।
पहिलोचोटि हो, डराउनु भयो? डराउनु भयो?
अलिकति नर्भस आएको पनि बिर्स्यो।
ओके, प्रवीण दाई के भन्नुहुन्छ उहाँको आवाजलाई थोरै तपाईँको ठाउँबाट कमेन्ट्स गर्नुपर्दा?
मेरै अगाडि प्रस्तुत गर्दा स्वाभाविकले आर्ट सिङ्गरकै अगाडि कुनै प्रस्तुत गर्दा गाह्रो हुन्छ, तर उनको टोन राम्रो रहेछ। म चाहिँ फर्स्ट टाइम सुन्दैछु। टोन राम्रो छ, गीत गाउनु मेन चाहिँ त्यसको भूमिका हुनुपर्छ। अनि अब त्यसमा चाहिँ नि अरू रणनीतिका कुराहरू त सिक्दै जाने कुरा हो। भोकलमा मिठास छ, त्यो नै ठुलो कुरा हो होइन। एकदम खुसी लाग्यो, भविष्य राम्रो छ।
भविष्य एकदमै राम्रो छ तपाईँको।
Thank you so much.
Thank you.
Okay, अब सुहाङजी पनि एउटा सिङ्गर, पहिलेदेखि नै साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्दै आउनु भएको छ र तपाईँको बहिनी नै भनौँ होइन, गाउँकै लावती भनेपछि नजिकै आफ्नै बहिनी ठुलो भएको छोरी हुनुहुँदो रहेछ।
मेरै ठुलो
तपाईँले के भन्नुहुन्छ तपाईँको ठाउँबाट उहाँलाई?
होइन, मैले त उसलाई पहिल्यै धेरै अगाडिदेखि नै गाएको सुनेको होइन, तर उसले त्यस्तो एल्बमहरू त निकालेको छैन, सङहरू पनि रेकर्ड गरेको छैन र त्यस्तो यहाँ काठमाडौँ ल्याएर उसलाई गीत रेकर्ड गराउने इन्भाइरोमेन्ट पनि थिएन मेरो होइन। सो अहिले चाहिँ ऊ पनि ठ्याक्कै काठमाडौँ आएको बेलामा चाहिँ एउटा गीत रेकर्ड गराउन भन्ने मेरो हिसाब हो। सो त्यसको अहिले एरेन्जिङहरू पनि भइरहेको छ होइन, जहाँसम्म अब राम्रै हुन्छ होला सायद।
हजुर हजुर।
उहाँले जुना प्रसाईको गीत चाहिँ एकदम राम्रो गाउनुहुन्छ,
तपाईँले लिएर आएको अथवा तपाईँले चाहिँ आफ्नो ठाउँमा लिएर आएको अन्य मसिना कलाकार मनिष लिम्बू पनि अहिले अब टप लेभलमै पुगिसक्यो, धेरैले रुचाउँछन् होइन। अब आशालाई लिएर माङ्गेना पनि होइन, आशालाई पनि लिएर आउनुभयो।
माङ्गेना पनि हो।
अब आशा पनि मनिष जस्तै चर्चामा पुग्नुहुन्छ कि सायद होइन, के हो हेर्न सकिन्छ अब यसपछि। अब आशाको विषयमा अलिकति कुराकानी गरौँ होइन। कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
म ढाड्दिनँ होइन, म चाहिँ 27 वर्ष पुगेँ।
27 वर्ष पुग्नुभयो। ओके, 27 वर्षको उमेर भएछ, मङ्सिर पनि लाग्यो होइन। के छ मङ्सिरको प्लानिङ, अथवा मङ्सिर लाग्यो होइन मङ्सिर पनि जान लाग्यो, के छ प्लानिङहरू?
के भन्ने यो विषयमा
हजुर, के भन्नुहुन्छ तपाईँ?
दादा, के भनौँ?
मलाई सोध्छ।
म चाहिँ एक्चुली म्यारिड हो होइन, त्यही भएर मलाई मङ्सिर आउँदा पनि प्रब्लम छैन, जाँदा पनि प्रब्लम छैन।
यो कुरो खुल्नुपर्ने थियो, खुल्यो, एकदमै राम्रो होइन। साङ्गीतिक क्षेत्रमा चाहिँ सानैदेखि लाग्नु भएको हो कि पछि ठुलो भइकन मात्र गीत गाउन थाल्नुभयो तपाईँले?
मेरो एम चाहिँ सानैबाट थियो, अनि तर यो मौकाहरू थिएन। म गाउँमा जन्मेँ होइन, अनि अब गाउँमा त त्यस्तो कुनै पनि अब त्यस्तो खालके अब अवसरहरू छैन होइन, थिएन त्यो बेला पनि।
अच्छा,
अनि पछिबाट दादा चाहिँ मेरो मेन बाटो हुनुभयो होइन, उहाँले नै अब धेरै राम्रो छ अब गर्नुपर्छ भनेर सल्लाह सुझाव दिनुहुन्थ्यो, अनि त्यसकै आधारमा चाहिँ म यहाँसम्म आएको छु।
ओके, अब एकदमै राम्रो गर्दै जानु होला होइन, तपाईँको यात्रा अझ राम्रो भएर जाओस्।
आउने बित्तिकै बहिनीको फेभरेट गायक प्रवीण दाई पनि यहीँ भेट भयो। अघि नहुने खुसी देखेको थिएँ।
भनेपछि कस्तो फिल भयो? पहिले भेट भएको थिएन उहाँसँग?
अह थिएन। उहाँको गीतहरू म एकदमै धेरै सुन्छु अनि मलाई गाउन पनि आउँछ, तर अब आज उहाँसँगै भेट्दा त मैले बिर्सेँ, अलिकति नर्भस।
सुन्नु,
यो मेरो फर्स्ट इन्टरभ्यू भएर पनि होला होइन, मलाई अलिकति गाह्रो भइरहेछ। जस म एकदमै धेरै खुसी छु, यति धेरै खुसी छु नि, सायद मैले सोचेकै पनि थिइनँ सायद उहाँसँग भेट हुन्छ अनि म यसरी उहाँसँग बसेर अब इन्टरभ्यूहरू दिन्छु होइन भनेर सोचेको थिइनँ।
इन्टरभ्यू दिन्छु भन्ने
अनि जस म एकदमै धेरै खुसी छु।
एकदमै खुसी हुनुहुन्छ। प्रवीण दाई, अब तपाईँले पनि केही भन्नु पर्यो क्या, जस्तो तपाईँको फ्यान हुनुहुँदो रहेछ उहाँ होइन, आज फ्यानसँग भेट हुँदा कस्तो फिल भइरहेछ?
त्यो त अब ऊ सुहाङ भाइहरूसँग विगतमा बसेकै हो होइन, तर के भने सुहाङसँग त पहिले पनि भेट भयो, लङ टाइम पछि फेरि भेट भयो जस्तै चाहिँ, तर बहिनीसँग चाहिँ फर्स्ट टाइम हो होइन।
हजुर
अब फ्यानभन्दा पनि अब मेरो लिम्बू गीत सङ्गीतको शुभचिन्तक भनेर उहाँहरूलाई म लिन्छु। अब मेरै अगाडि उहाँहरूले त्यो प्रस्तुत गर्नुभयो, त्यो अत्यन्तै खुसीको विषय हो। म आफ्नो खुसीको भन्दा पनि लिम्बू गीत सङ्गीतको स्वपनको लागि, आफ्नोपनको लागि, प्रमोसनको लागिको एकदम खुसीको विषय हो। त्यसले गर्दा बहिनीलाई म एकदमै बधाई शुभकामना दिन्छु।
जस्तो कि अब आशाजी, तपाईँकै विषयमा हामीले बुझ्नु छ होइन, उहाँहरूको विषयमा त थाहा नै छ। तपाईँ कुन कुन टाइपका गीतहरू गाउनुहुन्छ? जस्तो अब नेपाली पनि गीतहरू धेरै मोडर्न टाइपका भयो होइन, आधुनिक गीतहरू भयो, पप गीत भयो, विशेष कुन टाइपको गीतले चाहिँ मलाई स्विट गर्छ, मतलब होइन अलिकति म्याच गर्छ गाउँदाखेरि मेरो स्वरलाई भन्ने लाग्छ?
म आधुनिक खालके गीतहरू नै प्रायः गाउँछु होइन, किनभने अब भोइसलाई पनि सुट हुने, अलिकति गाउनलाई पनि आफूलाई सहज लाग्ने, अनि त्यही टाइप्सको गीतहरू गाउँछु। अनि अरू त म प्रायः सबै नै गाउँछु। अनि सबैभन्दा धेरै मनपर्ने चाहिँ आफ्नै कल्चरको अनि आफ्नो भाषाको गीतहरू एकदमै धेरै मनपर्छ।
गीतहरू
अनि म एकदमै धेरै प्राउड फिल गर्छु अब उहाँहरूले एकदमै राम्रो गीत गाउनुभएको छ होइन। अनि पहिला यस्तो लाग्थ्यो पालमहरू अब हुन्छ नि, धान नाच हुन्थ्यो नि, मलाई कस्तो नराम्रो लाग्थ्यो क्या त्यो बेला चाहिँ सानोमा। तर अहिले आएर बुझ्दा चाहिँ धेरै राम्रो, धेरै राम्रो। अब बुवाहरूले पनि कुरा गर्नुहुन्छ हाम्रो संस्कार, हाम्रो संस्कृति होइन, यस्तो हो उस्तो हो भनेर धेरै बुझाइराख्नु हुँदा चाहिँ मैले पनि सायद बुझेछु अहिले चाहिँ, एकदमै राम्रो लाग्छ।
जस्तो अब कुनै एउटा गीत गाइदिनुहोस् न, नेपाली गीत पनि सुनाउन एकपटक होइन, नेपाली कुनै गीत आधुनिक।
जुना पर्साई दिदीको गीत दादालाई एकदमै धेरै मनपर्छ, मेरो भोइसमा एकदमै राम्रो सुट हुन्छ अरे, उहाँले कमेन्ट गर्नुहुन्छ धेरै होइन, म त्यही गाइदिन्छु है त। हुन्छ अलिकति हजुर।
अलिक टाढै राखिदिनु।
बिर्सिए झैँ ठान्यौ होला सम्झिरहेछु, बिर्सिए झैँ ठान्यौ होला सम्झिरहेछु, म त तिम्रै मायाको, म त तिम्रै मायाको बन्दी भएछु, बन्दी भएछु। Thank you.
Okay, जुना पर्साईको आवाजमा सजिएको गीत तपाईँको आवाजमा सुन्दा झनै मिठो सुनिँदो रहेछ होइन, हामीले सुन्यौँ। अब सुहाङजीको फेभरेट सङ र फेभरेट गायिका पनि जुना पर्साई है, है
मेरो मलाई एकदम मनपर्ने गायिका नै हो।
बहिनीले गाइदिनु भयो, कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु। पहिला म एक टाइम चाहिँ जुनाजीसँग एकदमै बोल्थेँ होइन, त्यतिखेर चाहिँ ठ्याक्क उहाँको गीत पनि चलेको थियो। त्यो टाइममा चाहिँ बहिनीलाई जुनाको गीत गाऊ है भनेर पनि भनेको थिएँ कि मैले।
यो गीत सुहाङ लिम्बूको आवाजमा कस्तो सुनिन्छ, थोरै सुनाउँ न।
म चाहिँ आज चाहिँ एकदमै
जुना पर्साईको अरू कुनै गीत?
म आज एकदमै बिरामी छु होइन, त्यही भएर एकदमै हस्तीहरू हुनुहुन्छ, त्यही भएर ठिक छ।
होइन, उहाँबाट पनि सुन्ने नै हो, तर एउटा जुना पर्साईको कुनै गीत सुनाइदिनु पर्यो कि कस्तो छ?
म होइन आज चाहिँ एकदमै माफी माग्न चाहन्छु म होइन, थोरै बिरामी भर्खर मनाङको चिसोले गर्दाखेरि।
हामी मनाङको पनि कुरा गरिरहेका छौँ, मनाङ कस्तो भयो? अब मनाङमा त रमाइलो भयो होइन, सुटिङ अब फेरि जाँदै हुनुहुन्छ, गएर कहिले फेर्दै हुनुहुन्छ?
हामी लगभग 15-20 दिनपछि फर्किन्छौँ होला। त्यस पछाडि
ए ओके, जस्तो वीर विक्रमको कति पर्सेन्ट सकियो छायाङ्कन?
45% चाहिँ जहाँसम्म सक्नुपर्ने हो अहिलेसम्म होइन। अब जम्मा जम्मै 105 सिन हो, अरू बाँकी छ।
अब अन्तिम समयसम्मै हो तपाईँको त्यसमा क्यारेक्टर जुन आफ्नो आफूले निभाउनु पर्ने भूमिकाहरू?
अन्तिमभन्दा पनि अब बुद्धि तामाङ दाई हुनुहुन्छ होइन, उहाँ कतिचोटि देखिनुहुन्छ, सायद म पनि त्यतिचोटि देखिन्छु होला।
एकपटक नै भनेपछि बुद्धि तामाङ र तपाईँको जोडी जमेको छ अहिले हो?
हजुर हजुर हजुर।
ओके, अब हामी जस्तो कि अब मनिषको पनि कुरा गरौँ न, मनिषको चाहिँ सकियो होइन उताको आफ्नो?
मनिषको सकियो अहिले, उसको सकेर चाहिँ हामी फर्केको।
ए अब फेरि जाँदै हुनुहुन्छ। ओके, अब हामी थोरै प्रवीण शर्मा दाईसँग पनि कुराकानी गरौँ न, अलिक टाढा हुनुहुन्छ, मुसु मुसु हाँस्दै हुनुहुन्छ।
होइन मलाई
तपाईँको आवाजलाई धेरै प्रशंसा गरिरहनु भएको छ होइन, तपाईँको धेरै के भनौँ शुभचिन्तक हुनुहुन्छ, उहाँको लागि कुनै एउटा गीत गाइदिनुहोस् न है, तपाईँले भनिदिनु कुन गीत?
हुन्छ मेरो लागि जुनै लिम्बू सङ।
म चाहिँ लुङमा भइहाल्छ भन्छु यार क्या, मेरो फेभरेट सङ हो, one of the best song.
ठिक छ, हुन्छ। पहिले चाहिँ म मेरो भाइ बहिनीहरूलाई आशीर्वाद तथा शुभकामना दिन्छु यो म्युजिकल सेक्टरको सफलताको निम्ति। लुङमाबो याङ्गे यो चाहिँ मेरो मित्र पबिन आङदेम्बे र उहाँको लिरिक्स हो। उहाँ र म चाहिँ लगभग एक महिना लगाएर सङ्गीत गरेको, निकै मेहनत गरेको गीत हो यो लुङमाबो याङ्गे भन्ने गीत। लुङमा बोयाङ्घे हाले निसु आङबे, लुङमा बोयाङ्घे हाले निसु आङबे, इछिङ मलसारी लुङमा तुलो, इछिङ मलसारी लुङमा तुलो, ए मिम्जी नु मे, ए मिम्जी नु मे, ए मिम्जी नु मे, हो मिम्जी नु मे, लुङमा बोयाङ्घे हाले निसुआङबे।
वाउ, ताली है, जोरदार ताली भने जस्तै भयो। ओके, लिम्बू भाषाको गीत त सुन्यौ तपाईँको आवाजमा, तर म मेरो रिक्वेस्टमा पनि एउटा गाइदिनु पऱ्यो होइन। अनि हाम्रो आशा लाउतीजीको रिक्वेस्ट पनि धेरै चाहिँ अब लिम्बू भाषाका गीतहरूमा भनिराख्नु भएको छ। म एउटा नेपाली भाषाको गीत गाउनको लागि आग्रह गरेँ। त्यो जुन गीत चाहिँ तिमीलाई मन पराउनु त एउटा कुरा, पाउनु नपाउनु त अर्को कुरा, यो अलिकति सुनाइदिनुहोस् न थोरै।
यो चाहिँ मेरो पहिलो गीत हो। हरेक पहिलो नेपाली गीत सङ्गीतमा पहिलोको महत्त्व त्यतिखेर गाउँ लागे, तत्कालै चाहिँ गाउँ लाग्छ, तर भविष्यमा त्यो चाहिँ गहन हुन्छ कि। यो गीत प्रस्तुत गर्छु। यो श्याम लावती मेरो दाई, उहाँको लिरिक्स र दिलीप विक्रम शेर मेरो दाईकै सङ्गीतमा हो। तिमीलाई मन पराउनु त एउटा कुरा, पाउनु नपाउनु त बेग्लै कुरा, तिमीलाई मन पराउनु त एउटा कुरा, पाउनु नपाउनु त बेग्लै कुरा, तिमीलाई मन पराउनु त एउटा कुरा। Thank you.
Okay, वाह, एकदम सुन्दर गीत है यो गीत त साँच्चीकै मन छुने खालको गीत हो, एकदम राम्रो गीत छ होइन। अब हामी करिब अन्त्यतिर आइसक्यौँ। आशाजी, कस्तो फिल भइरहेछ तपाईँलाई प्रवीण शर्माजीको चाहिँ गीतहरू, दाईको गीतहरू सुनिरहँदा?
एकदमै धेरै खुसी लागिरहेछ अनि सीमा नै छैन भनौँ न, यति यति यतिकै अब यति भनेर भन्नै सक्दिनँ, यति धेरै खुसी छु नि। अब मैले सोचेकै थिएन, अघि पनि भनेँ होइन। अनि एकदमै राम्रो लाग्छ उहाँको भोइस अनि उहाँको सङ। अब हामी सानो हुँदादेखि नै उहाँ त गाउनुहुन्थ्यो, उहाँ धेरै सिनियर हुनुहुन्छ होइन। अनि म धेरै सुन्थेँ उहाँको गीत, अनि जस एकदमै राम्रो, एकदमै खुसी।
खुसी लागिरहेछ। अब आज एउटा गीत रेकर्ड गर्नुभयो होइन तपाईँले?
छैन छैन,
हाम्रो छैन, म
एरेन्जिङमा छ।
एरेन्जमा।
ओके,
हजुर म आज मात्रै आइ पनि पुगेको बिहान होइन। अनि दादासँग आज मात्रै यहाँ पनि आएको।
अब कहिले रेकर्ड गर्ने तयारीमा हुनुहुन्छ?
अब दादा नै हुनुहुन्छ सबै थोक गर्ने।
रेकर्ड कहिले हुँदैछ?
अब म पर्सि जानुपर्ने भयो, फर्केर आएपछि मात्रै होला जस्तो छ।
ओके, अब आशाजीको गीतको सफलताको पनि हामी कामना गरौँ होइन, हामी सबैजनाले, किनकि भर्खर साङ्गीतिक क्षेत्रमा पाइला चाल्दै हुनुहुन्छ, यहाँको साङ्गीतिक यात्रा सफल रहोस् हामी यो कामना गर्छौँ। र जाँदा जाँदै के भन्नुहुन्छ तपाईँ?
दर्शक मानवहरू, यहाँहरू सबैलाई हाम्रो च्यानलहरू हेरिराख्नु भएको छ, त्यो भनेकै नेपालीपनप्रतिको यहाँहरूको माया हो। त्यसप्रति हार्दिक कृतज्ञ छु र आभार व्यक्त गर्न चाहन्छु र हाम्रो भाइ बहिनीहरूलाई पनि हार्दिक शुभ आशीर्वाद शुभकामना व्यक्त गर्छु र हाम्रो प्रकाश भाइलाई पनि यरी यरी नगेन भन्छु।
मङ्सिर जाँदैछ भन्न चाहन्छु।
हजुर के भन्नुहुन्छ जाँदा जाँदै छोटोमा?
जाँदा जाँदै म एउटा लिम्बू सङ थोरै गाउन चाहन्छु।
ओके,
तपाईँहरूले मलाई चान्स नदिए पनि मैले
ल
यो चाहिँ मनु नेम्बाङ दिदीको यो सङ हो, मलाई एकदमै धेरै मनपर्छ। यो चाहिँ पहिला यो जुन घटना पछिको इराकमा जुन 12 जना नेपालीलाई कष्टकार साथ अब होइन मृत्युदण्ड दिइएको थियो, हो त्यो त्यसलाई सम्झना गरेर चाहिँ उहाँले जुन गीत बनाउनु भएको थियो म त्यसलाई गाउन चाहन्छु। आछिममा तारो किलरे अम्भोइ याङसा मन्तेरुङ लोकिलरे मेम्बे आखिर मेरे केमसेरी मिरिङ लकी जोगु के धारो अम्भोइ आछिममा तारो केलरे अम्भोइ। Thank you एकदम।
ओके, वाउ, साँच्चीकै मिठो आवाज होइन, एकदमै खुसी लाग्यो। यहाँले चाहिँ महत्त्वपूर्ण समय पनि दिनुभयो हामीलाई। जाँदा जाँदै दर्शकवृन्द जति पनि तपाईँलाई हेरिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ इन्टरनेट मार्फत, उहाँलाई के भन्नुहुन्छ तपाईँ?
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद आजको यो चान्स दिनुभएको छ इन्टरभ्यूको लागि होइन। अनि दादालाई पनि विशेष धन्यवाद, अनि उहाँलाई पनि धन्यवाद, अनि हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ उहाँ भाइलाई पनि धन्यवाद। अनि यो चाहिँ मेरो अब आजदेखिको सुरुवात होइन, साङ्गीतिक यात्राको सुरुवातमा छु आजदेखि। मलाई धेरै माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। अनि मेरो भोइस कस्तो छ, अब कस्तो खालको सङहरू चाहिँ सुट हुन्छ होइन, त्यसको लागि पनि मलाई सल्लाह सुझावहरू दिनुहोला, यही भन्न चाहन्छु। अनि स्पेसली मेरो फ्यामिलीलाई मैले नभनिआएको छु होइन यता, किनभने सरप्राइज होइन, एउटा सरप्राइज दिन चाहेको थिएँ होइन, दिँदैछु। अब मेरो इन्टरभ्यू पछि यो इन्टरभ्यू जब देख्नुहुन्छ अनि त्यसपछि उहाँहरूले थाहा पाउनुहुन्छ। अनि दुखी नहुनु होला, धेरै मिस गरिरहेको छु।
ओके, अब सुहाङजी के भन्नुहुन्छ तपाईँले? मनिषलाई त ल्याउनु भयो, त्यसपछि आशाजीलाई पनि ल्याउनु भयो, अब के भन्नुहुन्छ जाँदा जाँदै छट्टोमा?
अब खास मैले ल्याएको भन्दा पनि एउटा बहिनीमा प्रतिभा देखेर लिएर आएको होइन।
हजुर।
किन के यसो उसले पनि दर्शक श्रोताको माझमा आफ्नो लुकेको प्रतिभालाई पस्कोस् भन्ने हिसाबले सो जहाँसम्म लाग्छ राम्रै गर्छ होला र सम्पूर्णले माया गरिदिनुहुन्छ होला होइन भन्न चाहन्छु र माया गरिदिनुहोस् पनि भन्न चाहन्छु। साथै आज मनिष छैन, मनिषको अब सधैँ पनि भनिरहेको छु, मनिषको घर निर्माणको लागि अपिल गरिराखेको छु होइन। सहयोगी मनहरू, सहयोगी हातहरू धेरै हुनुहुन्छ र यदि अहिले पनि कसैले सहयोग गर्न चाहन्छ भने प्लिज हातहरू अगाडि बढाइदिनु होला मनिषको सानो चिटिक्कको घर निर्माणको लागि भन्न चाहन्छु। र अरुण पोस्ट टेलिभिजनलाई चाहिँ एकदम माया गरिदिनु होला। अनि मङ्सिर पनि अब गइसक्नु आँट्यो, प्रकाश सरलाई पनि चाँडै बेहुला बनाउनु।
त्यो आशीर्वाद पनि चाँडै लागोस् सुहाङ सरको मुखारा बिन्दबाट आएको होइन, यो शब्द चाहिँ सधैँ लागोस्।
अनि अर्को कुरा, आज प्रवीण दाईसँग फेरि धेरै टाइमपछि, धेरै त नभने 2 हप्तै भइसक्यो होला, 2 हप्तापछि भेट भयो, एकदम खुसी लाग्यो। बिजी हुनुहुन्थ्यो होला, बहिनीको लागि थोरै बस्थिनँ भने मैले, उहाँले मान्नुभयो, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
Thank you very much यहाँहरू तिनैजनालाई महत्त्वपूर्ण समयको लागि।